आदरणीय श्रोता, यहाँहरूलाई लुम्बिनी पत्र दैनिक र लुम्बिनी पत्र दैनिक .com को यो विशेष बुलेटिनमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र आज हामीसँग जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी प्रमुख राजेशनाथ बास्तोलाजी हुनुहुन्छ।
म चलिरहेको छु।
म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र स्वागत छ हजुरलाई यहाँ कार्यक्रममा।
धन्यवाद।
के गर्दैछ बर्दिया प्रहरी?
बर्दिया प्रहरी अहिले अब यहाँहरूलाई सबैलाई थाहा छ, आम नागरिकलाई जानकारी पनि छ। हामी कोरोनाको जुन विश्वव्यापी महामारीको सुरुवातसँगै जुन किसिमले फैलिँदै गयो मित्र राष्ट्र चीनबाट, त्यो लगत्तै बर्दिया प्रहरीले यसलाई चाहिँ विशेष प्राथमिकता लिएर बर्दियाका नागरिकहरूलाई यसबाट बचाउनका लागि यो सङ्क्रमणलाई चाहिँ यस जिल्लाको प्रवेशमा नहोस् भन्ने उद्देश्यका साथ हरेक टोल टोलमा, हरेक वार्डको टोल टोलमा माइकिङहरू गर्ने, सचेतना जगाउने कुराहरू सुरुवात गरेको कुरो गर्दै गएर अहिलेसम्म सचेतनालाई व्यापकता दिएको र सामाजिक दूरी कायम गर्नका लागि त्यस्तै
13 control,
के अरे यो जुन किसिमले चाहिँ सङ्क्रमण नआउनको लागि, नहोस् भन्नका लागि हात साबुन पानीले राम्रोसँग धुने, त्यस्तै चाहिँ मास्क लगाउने, यी कुराहरू, सरसफाइ, विशेष गरी सरसफाइका कुराहरू हामीले व्यापक रूपमा चाहिँ नागरिकहरूको चाहिँ घर घरमा पुर्याएको अवस्था छ।
13 control. Control 131 छ भन्छ फेरि एउटा मात्रै 131 भन्छ।
र सँगसँगै हाम्रो खुल्ला 82 किलोमिटर चाहिँ खुल्ला सिमाना छ बर्दिया जिल्लामा र छिमेकी राष्ट्र भारत र तेस्रो मुलुकहरूबाट आउने नागरिकहरूको डाटा कलेक्सन हामीले चाहिँ होम क्वारेन्टाइनमा राख्ने, उनीहरूको निगरानी गर्ने, स्वास्थ्य संस्था, स्वास्थ्य सङ्घ संस्था कार्यालय लगायत विभिन्न स्वास्थ्य कर्मीहरूसँग चाहिँ समन्वय गरेर हाम्रो चाहिँ सिएमसी परिचालित छ। सिएमसी अन्तर्गत हामी रहेर काम गरिरहेका छौँ। त्यसले र होम क्वारेन्टाइनका कुराहरू लिएर त्यस्तै आएर चाहिँ हामीले चाहिँ 300 भन्दा बढी चाहिँ क्वारेन्टाइनमा राखिएका नागरिकहरूको सुरक्षा, विशेष सुरक्षाहरू राख्ने र यस सँगसँगै यस जिल्लामा चोरीका घटना हुन सक्दछन्, जहाँ पनि कुनै पनि किसिमको समस्या आइलाग्यो फेरि अर्को समस्या बल्झाउने त्यस्ता खालका चाहिँ तत्त्वहरू निस्किने र समाजलाई चाहिँ समस्या खडा गर्ने किसिमका प्रवृत्ति बढ्छन् भन्ने कुराहरूलाई चाहिँ मध्यनजर राखेर हामीले प्राथमिकतामा हाम्रो सुरक्षालाई, हाम्रा गस्ती पेट्रोलिङहरू, हाम्रा चेक पोइन्टहरू, हाम्रा चाहिँ विशेष सरप्राइज चेकिङहरू लगायतहरू चाहिँ लाई हामीले व्यापक रूपमा चाहिँ अगाडि बढाएर 24 घन्टा प्रहरी, अहिले हामीले विभिन्न नाकाहरू, विभिन्न पोइन्टहरूमा 24 घन्टाहरू चाहिँ हाम्रो प्रहरी परिचालन गरेका छौँ र नाकाहरूमा त्यत्तिकै हाम्रो निगरानी छ।
13 control 100मा कल गर्नुहोस् त।
र अहिले यसरी गर्दाखेरिको अवस्थामा अहिलेसम्म हामीले जसरी चाहिँ हाम्रो देशमा कोरोनाको सङ्क्रमणको अवस्था जुन छ त्यो अहिले सबैलाई सर्वविदित छ। त्यसमा चाहिँ बर्दियामा पनि हामीले त्यत्तिकै चाहिँ पहल मेहनत गरेर त्यत्तिकै चाहिँ हाम्रा चाहिँ कार्यक्रमहरूलाई अगाडि बढाएर सचेतना कार्य राखेर अहिले हामी अगाडि बढिरहेका छौँ। हामीले चाहिँ कार्यक्रमहरू लगिरहेका छौँ र यस क्रममा अझै पनि हामीले चाहिँ हामी नागरिकलाई हामीले अझै पनि अनुरोध गरिरहेको अवस्था हो। हामीले नागरिकलाई आउने आएका जसरी चाहिँ होम क्वारेन्टाइनमा बसेका व्यक्तिहरू हुनुहुन्छ, मानिसहरू हुनुहुन्छ, त्यस्तै चाहिँ क्वारेन्टाइनमा बसेका मानिसहरूलाई सुविधा कसरी सुविधा चाहिँ उपलब्ध गरेर कसरी चाहिँ त्यसको सुरक्षा व्यवस्था गर्ने, कसरी उहाँहरूलाई चाहिँ काउन्सिलिङ गर्ने, कसरी चाहिँ यो सम्बन्धमा अब यो अर्को पाटो चाहिँ यो जुन किसिमले चाहिँ एउटा चाहिँ मानिसहरूमा चाहिँ एउटा चाहिँ तनाव चाहिँ जुन कोरोनाको कारणले छ त्यसलाई पनि हटाउनलाई काउन्सिलिङका कुराहरू र स्वच्छ वातावरणका कुराहरूमा पनि जिल्ला प्रहरी कार्यालय बर्दियाले त्यत्तिकै चाहिँ आफ्नो कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छ।
जस्तो अहिले नेपालमा 9 जना कोरोना सङ्क्रमित भएको र सुदूरपश्चिम प्रदेशमा कैलाली र कञ्चनपुरमा 4 जनामा कोरोना सङ्क्रमित भेटिएको अवस्थामा हाम्रो विशेष गरी छिमेकी जिल्लासँग चाहिँ हामीले यो कोरोना भित्र नहोस् भनेर के कस्तो तयारी गरेका छौँ, विशेष तयारी?
विशेष तराईकोमा हामीले चाहिँ अब हाम्रो नेपाल सरकारबाट अस्ति पनि मन्त्रीपरिषदबाट निर्णय भयो, लकडाउन गर्ने क्रममा चाहिँ सबै जिल्ला स्तरीय स्थानीय स्तरमा पनि त्यसलाई प्रभावकारी रूपमा अझ अगाडि बढाउने भनेर त्यसमा हामीले अझ बढी प्रभावकारी बनाएका छौँ भने हाम्रो बर्दियाभित्र नै सतीघाट पुल, त्यस्तै चाहिँ चिसापानी पुल, त्यसै गरेर यता नेपालगञ्जतर्फ र कोहलपुरतर्फबाट आउने चाहिँ मानखोला पुलहरूमा कडाइका साथ निगरानीहरू बढाउने, चेक जाँचहरू गर्ने र नागरिकहरूलाई एक ठाउँबाट अर्को ठाउँमा जान नदिनेका लागि व्यापक प्रहरी परिचालन गर्ने र विभिन्न सवारी साधन प्रयोग गरेर, मोटरसाइकलहरू प्रयोग गरेर हिँड्नेहरूलाई चाहिँ पुरै नियन्त्रण गरेर अहिले हामीले यहाँहरूले देखिरहनु भएको छ, बर्दिया प्रहरीले साइकल मोटरसाइकलहरू समेत नियन्त्रणमा लिएर राखेको छ र यो समयमा कारवाहीको प्रक्रिया अगाडि बढाएका छ र केही अहिले पनि तस्करीका रूपमा चाहिँ प्रयोग गर्ने, बढी नाफाखोरी भएर चाहिँ सामानहरू बिक्री गर्ने कुराहरूलाई निरुत्साहित गर्ने, त्यसलाई पक्राउ गर्ने र नाकाबन्दीको अब यस्तो चाहिँ सीमा नाका बन्द भएको अवस्थामा पनि लुकीछिपी गएर चाहिँ भारततर्फ गएर चाहिँ सामान किन्नेहरूलाई समेत समातेर क्वारेन्टाइनमा राखेर चाहिँ तिनीहरूको निगरानी गरिरहेको अवस्था छ। र यो हिसाबले हामीले टोटल बर्दिया जिल्लाको शान्ति सुरक्षाको अवस्था र सँगसँगै यो कोरोना भित्र नदिनलाई हामीले चाहिँ व्यापक रूपमा निगरानीहरू बढाएका छौँ।
जस्तो प्रहरीले आफ्नो कार्यालयभित्र साबुन पानीले हात धुने कुरालाई एकदमै व्यवहारमा पहिलेदेखि नै उतारेको अवस्था थियो, त्यस्तै अब नयाँ के हामी लन्च गर्दैछ प्रहरीले यो विशेष गरी कोरोना भित्रिन नदिन आफ्नो मातहत इकाइहरूमा वा आफ्नो स्टाफहरूमा?
र मैले अघि भने नागरिकको सँगसँगै प्रहरी हामी पनि सचेत भएर जिल्ला प्रहरी कार्यालय बर्दियाले आफू र आफ्नो जिल्ला प्रहरी कार्यालय र महातहतका सम्पूर्ण प्रहरी कर्मचारीलाई यस सम्बन्धमा सुसूचित गराउने, यस सम्बन्धमा ओरिएन्टेसन दिने र चाहिँ आवश्यकता अनुसारका सुरक्षित हुनलाई आवश्यक पर्नेहरू मास्क, त्यसपछि आएर चाहिँ ग्लोभ, सेनिटाइजर, साबुन प्रत्येक प्रहरी कर्मचारीहरूलाई उपलब्ध गराइएको अवस्था छ। उपलब्ध गराइएर उनीहरूलाई चाहिँ यो प्रयोग गर्ने र चाहिँ सुरक्षित हुने र दूरी कायम गर्ने कुराहरूलाई त्यत्तिकै हामीले चाहिँ भनेको थियौँ। दूरी कायम गर्दा गर्दै पनि हामीले चाहिँ यी सुरक्षाको व्यवस्था मिलाउनु पर्ने र आवश्यकता पर्दा चाहिँ आवश्यक परेको ठाउँमा मानिसहरूलाई नियन्त्रण पनि लिनुपर्ने, अपराधलाई रोकथाम पनि गर्नुपर्ने, सवारी साधनहरू नियन्त्रण लिँदा सँगै गएर पक्राउ पनि गर्नुपर्ने भएको हुनाले
14 New York 7021 7021 10 र 14 एउटा यो अटो नम्बर छ भे घ 4045
आवश्यकता मास्क र ग्लोभहरू प्रयोग गरेर गर्ने भनेर चाहिँ हामीले चाहिँ गरेका छौँ। र हरेक ठाउँमा ठाउँ ठाउँमा प्रत्येक युनिटहरूमा चाहिँ छिर्ने नागरिकहरूलाई चाहिँ हातहरू धुन लाउने,
भे घ 4045।
सरसफाइ गर्ने, हाम्रा प्रहरीहरूले पनि हातहरू धोएर ब्यारेकमा प्रवेश गर्ने, हरेक ब्यारेकहरूमा चाहिँ सेनिटाइजर चाहिँ ब्यारेक ब्यारेकमा राखिदिएर त्यसपछि आएर टोइलेटहरू दैनिक सफा गर्ने, टोइलेट प्रयोग गर्ने, प्रत्येक प्रहरी कर्मचारीले टोइलेट प्रयोग गरेर निस्किसकेपछि टोइलेट सफा गर्ने, यी कुराहरूको ओरिएन्टेसन र निगरानी गर्ने, स्कुलिङ गर्ने कामहरू हामीले गरेका छौँ।
त्यो अटो उता पोलपुरबाट फर्किएको यता आज पैसा लिनको लागि आएको छ। यसको छोरा चाहिँ बिरामी मेडिकल कलेज पोलपुरमा भर्ना भएको र अटो चालकको उसको श्रीमती मात्रै छ, उसको आमा बच्चाको आमा छ अरे। पैसा लिएर फर्क्यो, कागजपत्र सबै छ भनेको छ। त्यहाँको 1 सर्भिस फोन गर्नुभएको थियो, तुलापुर ड्युटीमा कागजपत्र सबै छ भनेको छ। त्यो जाँदैछ उता पोलपुर जाने छ, पैसा लिन आएको रहेछ, कागजपत्र छ भनेको त्यो।
र सँगसँगै अहिले प्रहरीले चाहिँ प्रम्प्ट रेस्पोन्स टिमको रूपमा चाहिँ फर्स्ट रेस्पोन्डरको रूपमा स्वास्थ्यकर्मीसँगै नेपाल प्रहरी पनि खटिनुपर्ने भएको हुँदाखेरि यसका लागि आवश्यक पर्ने पिपी स्थानीय तहका प्रमुखज्यूहरूसँग स्थानीयसँग समन्वय गरेर, निर्माण व्यवसाय विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर र हाम्रो प्रहरी प्रधान कार्यालय लगायत चाहिँ प्रहरी प्रदेश कार्यालयबाट प्राप्त भएका सम्पूर्ण साधनहरू पिपीहरू हामीले प्राप्त गरेका पिपीहरूलाई चाहिँ आवश्यकता अनुसार परिचालन गर्ने, त्यसलाई प्रयोगमा ल्याउन भनेर तयारी हालतमा राखेको अवस्था पनि छ।
जस्तो अब कति कैयौँ नागरिकहरू नेपालभित्रबाटै आउने कैयौँ नागरिकहरू बाटोमा अल्पत्र परेको कुराहरू सुनिएको छ, ती नागरिकहरूको उद्धार गरेर तिनीहरूलाई क्वारेन्टाइनमा राख्ने सवालमा बर्दिया प्रहरीले के के गरेको छ?
यो हामीले गरेको बर्दिया प्रहरीले सुरुदेखि चाहिँ आएका लकडाउनको अवधिभन्दा पनि अगाडि आएका त्यस्ता नागरिकहरूलाई हामीले अहिले लगभग एक महिनादेखिको अगाडिदेखिको चाहिँ नागरिकहरू जो भारततर्फबाट अन्य देशबाट आएका छन् त्यो त हाम्रो डाटामै छ। हामीले चाहिँ पुरै चाहिँ त्यसको चाहिँ रेकर्ड तयार गरेका छौँ र हाम्रो निगरानी चाहिँ हाम्रो छ र स्वास्थ्यकर्मी सहितको टिमले निगरानी गरिरहेको छ। यो काम त हामीले पहिल्यै सुरु गरिसकेका हौँ र अहिले पनि त्यसरी चाहिँ आउँदाखेरि अहिले भारततर्फबाट आउने सीमा बन्द भएकोले आउन पाइँदैन, त्यसलाई स्पष्टसँगले सरकारबाट निर्देशन छ, त्यही अनुसार हामीले त्यसलाई कार्यान्वयन गरिरहेको अवस्था छ। कानुन उल्लङ्घन गर्न पनि हामीले दिएको अवस्था छैन। यो अवस्थामा हामीले हाम्रो काउन्टर पार्टसँग पनि समन्वय गरेर हाम्रो नाकाबाट प्रवेशलाई पूर्ण रूपमा निषेध गरेको छ। त्यसले गर्दा अहिले त्यो किसिमको परिस्थिति यहाँ प्रवेश गर्ने परिस्थिति देखिएको छैन।
अन्तिममा अब यो अहिले नेपालमा 9 जनामा कोरोना सङ्क्रमण भइसकेको अवस्था छ, भारतमा 137 जनाको निधन भएको अवस्था छ। यो सन्दर्भमा बर्दियाली जनतालाई हजुरले के सन्देश दिन चाहनुहुन्छ?
अब हामीले त पटक पटक सन्देश त नभनौँ, हाम्रो आग्रह हो, हाम्रो अनुरोध हो, हाम्रो अपेक्षा हो, आम बर्दियाली नागरिक लगायत हाम्रो सम्पूर्ण देशका सम्पूर्ण हाम्रा सम्मानित व्यक्तित्वहरू नागरिकहरूले चाहिँ यसलाई चाहिँ सहज ढङ्गले लिएर यो आफ्नै लागि हो, यो यत्रो विश्वको महामारीबाट हाम्रो सरकारले हामीलाई एउटा सचेत गराएको छ, हामीलाई चाहिँ एउटा अनुरोध गरेको छ। यसमा सरकारलाई, हामी प्रहरीलाई, हामीले तत्त निकायहरूलाई, स्वास्थ्यकर्मीहरूलाई हामीले सहयोग गर्नुपर्छ भनेर यसलाई एउटा स्वयं अनुशासन पालना गरेर घरभित्रै रहेर एउटा सामाजिक दूरी कायम गरेर आवश्यकता पर्दा मात्रै निस्किएर त्यो खबर प्रहरीलाई खबर गरेर अनि अत्यावश्यक सेवाहरूलाई पनि सहज ढङ्गले त्यसलाई चाहिँ लिएर सक्नेले आफूले पनि प्रयोग गर्ने र नसक्नेलाई पनि सहयोग गरेर एकद्वार प्रणाली अन्तर्गत स्थानीय तहहरूसँग समन्वय गरेर सम्पूर्ण आफ्ना जिल्लाका या चाहिँ देशका नागरिक, हाम्रो जिल्लाका नागरिकहरूलाई सहज ढङ्गले यसलाई सहज गराउने र छिमेकीलाई पनि अनुरोध गरेर आफ्ना छिमेकीहरूलाई पनि अनुरोध गरेर चाहिँ सामाजिक दूरी कायम गर्ने, यसका प्रिकसनहरू लिने कुराहरूमा चाहिँ अनुरोध गर्ने कुराहरूमा चाहिँ हातेमालो गर्न, यसकामा चाहिँ सबैले एकले अर्कालाई सहयोग गर्नको लागि पनि बर्दिया प्रहरी हार्दिकतापूर्वक अनुरोध गर्दछ।
हवस्, कुराकानीका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।